आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। नेकपा माओवादी केन्द्र नेतृत्वको सरकारले प्रमुख प्रतिपक्षीको विरोधका बीच संविधान संशोधन विधेयक संसदमा दर्ता गराएसँगै मुलुकमा राजनीतिक तनाव बढेको छ। मधेसी मोर्चा, जसको माग सम्बोधनका लागि प्रस्ताव ल्याइएको हो, उसैले विरोध गरेपछि अहिले संशोधनको औचित्यमै प्रश्न उठेको छ। संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवले बिहारी मोडलको संघीयतामा जोड दिनुभएको छ भने उता पश्चिमका थारू समुदायले थरुवट प्रदेश नबनाए आन्दोलन गर्ने चेतावनी दिइरहेका छन्। घटनाक्रमले कुनै समय राजनीति र विकासका लागि संघीयता नै उत्तम विकल्प हो भन्नेहरू समेत अहिले धर्मराउन थालेका छन् र यस विषयमा जनमत सङ्ग्रहमा जानुपर्छ भन्ने आवाज पनि गुन्जिन थालेको छ। राजनीतिक दलहरूबीच ध्रुवीकरण बढ्दै गर्दा राजनीतिक निकासको बाटो अब के हुन सक्छ, देश अब कता जाँदैछ, यिनै प्रश्नको जवाब खोज्न आज मैले सरकारको नेतृत्वमा रहेको पार्टी नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठलाई टफ टकमा निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि नारायण काजी श्रेष्ठजीलाई। नारायण काजीजी, टफ टकमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, पर्सन व्यक्तिगत रूपमा ठिकै छु। देश चाहिँ धेरै अप्ठ्यारो ठाउँमा छ, बिमार छ।
मेरो प्रश्नै त्यही हो, तपाईँको पार्टी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वको सरकार कता जाँदैछ?
अनि यो सरकार बनाउँदाखेरि मूलभूत रूपमा तीनवटा मिसनलाई अगाडि राखेर, तीनवटा यसका मूल लक्ष्यलाई केन्द्रबिन्दुमा राखेर यो सरकारको गठन भएको हो। पहिलो कुरो त संविधान मार्फत, घोषणा मार्फत हामीले मूलभूत रूपमा राजनीतिक सङ्क्रमणकाललाई अन्त्य गऱ्यौँ, तर पनि राजनीतिक सङ्क्रमणकालको अवशेष अझै बाँकी छन् र यो अवशेषलाई अन्त्य गर्ने भनेको संविधान क्रियान्वयनको प्रक्रियालाई पहिलो चरणको क्रियान्वयनको मुख्य कार्यभार सङ्घीय, प्रादेशिक र स्थानीय चुनाव सम्पन्न गर्ने ठाउँसम्म पुर्याउनु हो। होइन, अहिले संविधान घोषणा भइसके पनि जुन प्रकारको असन्तुष्टिहरूको बिचमा देश अगाडि बढिराखेको स्थिति छ अथवा देश रहिरहेको अवस्था छ, त्यसलाई सम्बोधन गरेर चुनावमा लैजानु र संविधान क्रियान्वयनको प्रक्रियालाई अगाडि बढाउनु। दोस्रो चाहिँ शान्ति प्रक्रियाको बाँकी कार्यभारहरू पुरा गर्नु, विशेष त्यो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित कामहरू पुराकानी गर्नु।
भलै यो नारा लगाउँदै गरेको र यसका लागि हामी सक्रिय छौँ, काम गरिरहेछौँ भनेको कति वर्ष भयो?
यो त 10 वर्ष भइसक्यो नि, होइन?
त्यो दिन कहिले आएन।
अहिले शान्ति प्रक्रियाको दुईटा मूल काम त हामीले गऱ्यौँ, एउटा सेना समायोजनको काम, दोस्रो चाहिँ परिवर्तनका उपलब्धिहरूलाई संविधान मार्फत संस्थागत गर्ने काम मूलभूत रूपमा गऱ्यौँ। तर तेस्रो पाटो सङ्क्रमणकालीन न्यायसँग सम्बन्धित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको कामहरूलाई पुरा गर्न बाँकी छ, त्यो काम गर्ने। त्यसपछि मात्रै वास्तवमा शान्ति प्रक्रिया समग्रतामा पुरा हुन्छ र निष्कर्षमा पुगेको ठानिन्छ।
अझ फोकस भएर भन्दाखेरि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बन्दै गर्दाखेरि उहाँले भन्नुभएका कुराहरू के के थिए, उहाँका प्रतिबद्धताहरू के के थिए?
प्रतिबद्धता त मुख्यतः त्यही हो, संविधान क्रियान्वयन गर्ने,
त्यो लार्ज भयो। एक्सनमा उहाँले के के गर्छु भन्नुभएको थियो?
चुनाव गर्ने, मधेस केन्द्रित पार्टीहरूलाई, मधेसी मोर्चालाई, थारू समुदायलाई सहमतिमा ल्याएर निर्वाचन गर्ने।
असन्तुष्ट मधेसी मोर्चाहरूलाई संविधान संशोधन गरेर निर्वाचन गर्ने।
हजुर,
कति बित्यो? दसैँ अगाडि हुन्छ भन्नुभयो, तिहार अगाडि हुन्छ भन्नुभयो, भाका राख्दै राख्दै जाँदाखेरि आजसम्म भएको छैन। र यसरी ल्याउनु भयो संशोधन प्रस्ताव कि जसका लागि ल्याइयो तिनी आफैले यसलाई स्वीकार्न सकेनन्।
निकै तपाईँले भने जस्तो असहज र अप्ठ्यारो ठाउँमा त अहिले पुगेकै देखियो, होइन? त्यसैले मैले धेरै जोड गरेका थिएँ, तपाईँहरूले पनि थाहा पाउनु भएको होला कि मधेसी मोर्चासँगको वार्तामा हाम्रो सत्ता समीकरणको सहभागी दल, सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस, हाम्रो पार्टी र मधेसी मोर्चासँगको वार्तामा जब प्रधानमन्त्रीज्यूले संविधान संशोधनको अन्तर्वस्तुसहित संविधान संशोधनको प्रक्रिया छिटो अगाडि बढाउने भनेर भन्नुभयो, त्यो बेलामा मधेसी मोर्चाका साथीहरूको, मधेस केन्द्रित पार्टीहरूको प्रतिक्रिया हेरिसकेपछि मैले बैठकमै भनेको थिएँ, यो देशलाई फेरि अन्यलग्रस्त बनाउने र चाहिँ जतासुकै जाओस् भनेर कुनै काम अब गरिँदैन। तपाईँहरूले हामीले संविधान संशोधनमा जुन अन्तर्वस्तुसहित अगाडि बढाउन खोजिरहेका छौँ त्यसमा तपाईँहरूको प्रतिक्रिया के हो? तपाईँहरूको दुईवटा कुरामा त कमिटमेन्ट चाहिन्छ। एउटा चाहिँ तपाईँहरू यो संविधान संशोधनलाई समर्थन गर्नुहुन्छ, दोस्रो, संविधान संशोधनको प्रक्रिया जे भए पनि तपाईँहरू निर्वाचनमा सहभागी भएर संविधान क्रियान्वयनमा अगाडि बढ्नुहुन्छ। त्यो कमिटमेन्ट नै तपाईँहरूको छैन, अनि हामी किन दर्ता गर्ने? यो त उपादेयतामूलकै हुँदैन, औचित्य नै यसको पुष्टि हुँदैन भनेर मैले भनेको थिएँ। त्यस पछाडि चाहिँ मैले प्रधानमन्त्रीजीसँग कुराकानी गरेँ, देउबाजीसँग कुराकानी गरेर 4-5 दिन त्यो हामीले रोक्यौँ र हामीले यही भन्यौँ, प्रधानमन्त्रीले सार्वजनिक रूपमा भन्नुभयो कि मधेसी मोर्चाले नै समर्थन गरेन भने यो चाहिँ दर्ता गर्नुको के औचित्य हुन्छ र भनेर भन्यौँ। तर 4 दिन पछाडि चाहिँ प्रधानमन्त्रीले मेरो सबै मधेसी मोर्चाका साथीहरूसँग कुरा भयो, उहाँहरूले चाहिँ सहमति जनाउनु भयो यो दुइटै कुरामा, होइन। स्वाभाविक रूपमा आलोचना विरोध त हुन्थ्यो, उहाँहरू एजेन्डा त्यत्तिकै छोड्न चाहनुहुन्न भन्ने हामीलाई थाहा छ, तर आलोचना विरोधका बावजुद समर्थन, सहमति र निर्वाचनमा जाने प्रतिबद्धता यो भयो कि भएन भन्दाखेरि यो भयो भनेर भनेपछि यो दर्ता भएको हो। तर अहिलेसम्मको व्यवहारबाट के देखियो भने मधेसी मोर्चा त्यस पक्षमा आइपुगेन, दुःखद कुरा त्यहाँ भयो। त्यस पछाडि पनि हाम्रो कुरा भयो,
तपाईँको लेभलबाट चेन्ज गर्नुहुन्छ, सिधा सिधा भनिदिनुहोस्, बदमासी कसको? प्रधानमन्त्रीले झुट बोलिरहनु भएको थियो या मधेसी मोर्चाका नेताहरूले झुट बोलिरहेको थियो?
होइन, प्रधानमन्त्रीले
यो यसरी जनतालाई गुमराहमा राख्ने काम धेरै पटक भइरहेछ कि एउटाले अर्कोलाई दोष लाउने, अर्कोले अर्कोलाई दोष लाउने, एउटाले एउटा कुरा भन्ने त्यो कुरा नहुने, अर्को।
होइन, यही कारणले मैले फेरि एक संविधान संशोधनको प्रस्ताव दर्ता भएपछि बालुवाटारमा बैठक भयो, मधेसी मोर्चाका साथीहरू, नेपाली काङ्ग्रेस र हाम्रो। अनि मैले त्यही भने, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, प्रधानमन्त्रीजीले हामीलाई ब्रिफिङ गर्नुभयो कि तपाईँहरूको सहमति भयो भनेपछि हामीले दर्ता गऱ्यौँ। त्यसपछि यस्तो बनाउने, देशको चाहिँ प्रमुख पार्टीहरूको बिचमा कन्फ्रोन्टेसन, ठुलै मुठभेडको स्थिति सिर्जना गराइदिने, अनि लोकल पिपुल जुन प्रदेशसँग सम्बन्धित छ सीमाङ्कन
त्यतिखेर उनले के भने, हामीले त्यो वचन दिएको थियो प्रधानमन्त्रीलाई भनेर भने।
होइन, उनीहरूले के भने उनीहरूले दोधारे कुराकानी गरे। हामीले दर्ता गर्नुहोस् भनेको हो, दर्ता गर्नुहोस् भन्नुको अर्थ के? हामीले सार तत्त्व त लुकाएको थिएनौँ। यो सार तत्त्वको संविधान संशोधन त हामी मान्दैनौँ तपाईँहरूले भन्नुभएको छ, होइन। त्यसको अर्थ चाहिँ
ठिकै छ, तर अब मान्छे के भन्छन् भने न मधेसी मोर्चा फर्कियो न स्थानीय निर्वाचनको वातावरण बन्यो, प्रधानमन्त्री यस्तो कच्चा खेल खेल्नुहुन्छ, सरकार यति कच्चा खेल खेल्छ भनेर आम मान्छेको टिप्पणी छ।
होइन, यो चाहिँ पहिला नेपाली काङ्ग्रेस र एमाले अगाडि सारेको प्रस्ताव, अब मधेसी मोर्चासँग नि कुराकानी गर्दाखेरि केही नहुनुभन्दा यति भने नि हुन्छ नि त भने जस्तो कुरा गरिसकेपछि यो चाहिँ राष्ट्रको अहिलेको समस्यालाई सम्बोधन गर्ने र एकीकरणको एउटा प्रक्रियातिर देशलाई लैजाने अन्तर्गत चाहिँ यो प्रस्ताव आएको छ। तर परिणाममा चाहिँ अहिलेसम्म त्यसले चाहिँ एकदम अब हुने भयो भन्ने स्थिति बनाएन, अलिक जटिलताकै स्थिति सिर्जना भइराखेको छ।
इन्ट्रेस्टिङ। तर विपक्षीहरूको भनाइ अर्कै छ, यो अरू कसैको डिजाइनमा ल्याइएको संशोधन प्रस्ताव हो भनेर भन्छन्। तपाईँ त अझ पर्टिकुलरली राष्ट्रवादको नारा अलिकति चर्कै लगाउनुहुन्छ, अलिकति बढी सेन्सिटिभ देखिनुहुन्छ, नडाँटिकन भनिदिनुहोस्, यो संशोधन प्रस्ताव कसको हो, कहाँबाट आयो?
पहिलो कुरा हेर्नुहोस् दिलीप भूषणजी, म राष्ट्रवादको नारा लगाउँदिनँ, म सच्चा देशभक्त हुँ, त्यति मात्रै भन्न चाहन्छु।
होइन, देशभक्तले नारा लगाउने हो, मैले त्यसमा तपाईँको देशभक्ति प्रतिको त्यो उसमा शङ्का गरेको छैन।
होइन, मतलब मलाई त्यसलाई पोलिटिकल आफ्नो कुनै इन्ट्रेस्टका निम्ति प्रस्तुत गर्ने कुरा म गर्दिनँ, होइन।
ठिक छ,
अर्को कुरा के हो भने अब अहिले कहाँबाट आयो भन्ने चाहिँ एउटा कुरा लुकेको छैन कि नेपालको संविधान घोषणा पछाडि यत्रो छिमेकी मुलुकमा 60 वर्षदेखि सङ्घर्ष गरेर नेपाली जनताले संविधान घोषणा गरे संविधान सभाबाट, त्यसको स्वागत गर्नुको सट्टा त्यसपछि त्यसलाई स्वागत नगरिकन त्यसको प्रतिफल स्वरूप चाहिँ भारतबाट हामीले नाकाबन्दी समेत बेहोर्नु परेको तथ्य सबैको अगाडि प्रष्टै छ।
ठिक छ,
त्यस कारणले मधेसको समस्या अब्जेक्टिभ वस्तुगत रूपमा पनि केही छ, तर त्यसलाई चाहिँ अतिरञ्जित ढङ्गले यो ठाउँमा पुर्याउनेमा भारतको भूमिका छ भन्ने कुरा कसैले लुकाएर अब लुक्दैन, किनभने भारतले नै भनिराखेको छ। त्यसैले गर्दाखेरि त्यो पाटोसम्म त बुझ्न सकिन्छ, होइन। उनीहरूले संविधान संशोधन होस् भनेर सधैँ भनिराखेको कुरा पनि बुझ्न सकिन्छ, होइन, त्यो त प्रश्नै छ नि त, होइन।
नै प्रश्न नभएको कुरा सोधिरहेको छु,
तर अहिले तपाईँले भनेको जहाँसम्म कुरा छ, भारतले नै भनेर यो प्रस्ताव ड्राफ्ट हो भन्ने कुरा त सरकार, नेपालको सरकारले आफैले ड्राफ्ट गरेको मान्नु पर्यो नि त।
सोझो कुरा भयो। तपाईँले जुन हिसाबको तपाईँको अरू बेलाको स्ट्यान्ड देखिन्छ, तपाईँको जति बेलाको प्रतिक्रिया देखिन्छ नि, त्यो व्यक्तित्वलाई सोधिरहेको छु, त्यो व्यक्तिलाई सोधिरहेको छु, नारायण काजी श्रेष्ठलाई सोधिरहेको छु कि यो प्रस्ताव तपाईँलाई के लाग्छ, यो सरकारले ल्याएको प्रस्ताव हो कि भारतले ल्याएको प्रस्ताव हो?
म सधैँ एउटै हो, होइन। यो सरकार
जसरी तपाईँलाई अरूले भनिरह, मैले यो शब्दलाई कोट गरिरहेको छु, प्रतिपक्षीले भनिरहेको छ कि यो कसैले ल्याइदिएको। योभन्दा अघिल्लो हप्ताको अङ्कमा नेकपा एमालेका उपाध्यक्षले यही कुर्सीमा बसेर भनिरहनु भएको थियो कि यो प्रायोजित संशोधन प्रस्ताव हो, कसैले प्रायोजन गरिरहेछ।
मैले अहिले यति नै भन्छु कि संशोधन संविधानमा हुनुपर्छ भनेर भारतले भनिराखेको थियो, लगातारै भनिराखेको थियो, नेपालको सरकारले पनि भनिराखेको हो, होइन?
त्यो आम मान्छेले बुझ्या हो, यो म तपाईँलाई प्रश्न सोध्दिनँ, त्यो जवाब चाहिँदैन, त्यो मेरा आम साधारण दर्शकले बुझ्ने कुरा हो।
अहिले चाहिँ ड्राफ्टै भारतबाट पठायो भन्ने कुरा त
ड्राफ्ट यसरी कागजमा लेखेर यही कपी पठायो भने आएन मैले, फेरि तपाईँले मेरो आशय बुझ्नुहुन्छ, भन्न अलिक असजिलो भइरहेछ।
होइन। मैले चाहिँ के भने नि भारतको यसमा एउटा पनि अर्को प्रकारको संलग्नता छ त प्रश्नै देखा पर्यो, तर अहिलेको मस्यौदा नै भारतले गरेर पठायो भन्ने कुरा त मिलेन।
ओके, त्यो प्रस्ताव आइसकेपछि चाहिँ लैनचौरमा चाहिँ सँगै कसैलाई लन्चमा बोलाइने मधेसी नेताहरूलाई, अनि राजदूतले चाहिँ समर्थन गर्नलाई कुनै किसिमको दबाब दिने, त्यस पछाडि फेरि मधेसी मोर्चासँग भेटेकै दिन भारतीय राजदूतको प्रधानमन्त्री रेसँग भेटवार्ता हुने, त्यसै दिन अथवा त्यसको लगत्तै फेरि भारतले एउटा स्टेटमेन्ट जारी गर्ने, यी सबै संयोग मात्रै हुन्। तपाईँले त्यसरी बुझ्नुहुन्छ?
म त्यसरी लिन्न, यो प्रवृत्तिगत रूपमै गलत कुरा हो नेपालमा।
कसरी लिनुहुन्छ?
म त्यो राजदूत रेले अहिले जसरी भूमिका खेलिराखेको छ संविधान संशोधनको पक्षमा, म त्यसको पक्षमा छैन। पक्षमा छैन मात्र होइन, म एकदम त्यसको चाहिँ तीव्र निन्दा गर्छु। यसो गर्नु हुँदैन। दोस्रो कुरा चाहिँ मधेसी मोर्चाले त्यो नाङ्गै नाङ्गै चाहिँ जुन काम गरिराखेको छ अहिले त्यो पनि उपयुक्त छैन। तेस्रो कुरा चाहिँ सरकारले पनि यस्तो खालको चाहिँ गर्नुहुन्न कि हाम्रो देशको समस्या समाधान गर्नका निम्ति अरूलाई प्रत्यक्ष संलग्न गराउने खालको कुनै काम गर्नुहुन्न, नेपालको राजनीतिक पार्टीहरूले गर्नुहुन्न। त्यो गल्ती नेपालको राजनीतिक पार्टीहरूले, नेपालको नेताहरूले अहिले पनि दोहोऱ्याइराखेका छन्।
एक्ज्याक्टली मैले तपाईँलाई सोध्न खोजेँ, सामाजिक विशेष गरी पछिल्लो पटक हेर्नुपर्ने सामाजिक सञ्जालहरूमा अथवा जताततै अरू प्रतिपक्षी दलका मान्छेहरूले तपाईँको दलका नेतृत्व अध्यक्ष अथवा प्रधानमन्त्रीलाई, आफ्नै पार्टीको अध्यक्षलाई चाहिँ भारतप्रति अलिकति सामुची लम्पसार पर्नु हो भनेर टिप्पणी गर्दाखेरि कस्तो लाग्छ?
त्यस्तो आरोप आउनु त दुःखद कुरा हो, तर अब लम्पसार हाम्रो पार्टीको नीति वा अहिले चाहिँ सरकारको नीति वा चाहिँ प्रधानमन्त्रीले चाहिँ नियतवश त्यस्तो चाहिँ दृष्टिकोण राख्नुहुन्छ भन्ने चाहिँ म मान्दिनँ।
तर तपाईँ आफै पटक पटक भन्दै आउनु भएको छ कि नेपाली नेताहरू भारतसँग नतमस्तक हुन्छन्, साह्रै धेरै झुक्छन्, साना साना कुरामा झुकेको कारणले गर्दा पनि यो हेप्ने बानी हो भनेर तपाईँ आफै भन्नुहुन्छ नि सार्वजनिक ठाउँमा।
मैले भनिराखेको छु, तर मैले भनेको कुरा के भने मैले के छ नि हाम्रो पार्टीमै पनि कतिपय बेलामा त्यस प्रकारको निर्णयहरू लिया छ जसको मैले विरोध गरेको छु र त्यसमा चाहिँ बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति वा बाह्य शक्तिद्वारा चाहिँ प्रयोग भएको स्थिति पनि आयो भनेर मैले भनेको छु।
के कारणले झुक्छन्?
तर मैले नियतको प्रश्न गरेँ कि कुनै योजना अन्तर्गत होइन नेपाललाई नोक्सान पुर्याउँ, भारतलाई चाहिँ कुनै उसको हित रक्षा गर्ने काम गरिदिउँ भनेर गर्नुभयो भन्ने चाहिँ म मान्दिनँ।
हो हो।
तर नेपालको तपाईँले भनेको कुरा त म जोड दिएर भनिराखेको छु र अहिले पनि त्यत्तिकै सत्य हो। नेपालको समग्र होइन समस्या नै एउटा के हो भने बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति हो होइन। नेपालको राजनीतिक पार्टीहरूले, नेपालका राजनीतिक नेताहरूले र सरकारहरूले यसलाई नसोच्दासम्म नेपालको समग्र समस्याको समाधानको दिशातिर जान सकिन्न।
ओके, म तपाईँलाई अलिकति आफ्नै पार्टी अध्यक्षको नेतृत्वमा रहेको यो सरकारको मूल्याङ्कन गर्न आग्रह गर्छु। आजभोलि तपाईँ बडो स्ट्रङ क्रिटिक्स पनि हो, तपाईँ बडो क्रिटिकली टिप्पणी गर्नुहुन्छ राजनीतिक घटनाक्रम, प्रवृत्ति, पात्रहरूको बारेमा। तर यो सरकारको बारेमा खासै काम कारबाहीप्रति त्यति धेरै समर्थन गरेको सुनिँदैन। के त्यति ह्याप्पी हुनुहुन्न यो सरकारसँग?
होइन, त्यो होइन, यो सरकारले गर्ने मेजर कामलाई कसरी, मूल कार्यभारलाई कसरी पुरा गर्ने भन्ने हामी लागि परेका छौँ। हाम्रो पार्टीले पनि त्यसमा मेहनत गरिराखेको छ, सरकारले पनि मेहनत गरिराखेको छ, तर परिणाम देखिने गरी त्यो हुन सकेको छैन। मेरो भनाइ के हो भने परिणाम यो दुई तिनवटा कुरामा भन्दै थिएँ।
ओके ओके,
एउटा चाहिँ संविधान क्रियान्वयनको यो प्रश्न, असन्तुष्टहरूलाई सामेल गरेर होइन चुनावमा जाने प्रश्न, दोस्रो चाहिँ यो शान्ति प्रक्रियाको बाँकी काम पुरा गरेर, तेस्रो पुनर्निर्माणको कामलाई चाहिँ तीव्रतापूर्वक परिणाममुखी बनाउने प्रश्न होइन।
हो हो हो
यो तिनवटा कामको कुराकानी गर्दाखेरि हामी प्रयत्नरत छौँ, तर नेपाली जनताले बुझ्ने गरी र नेपाली समाजमा सकारात्मक परिणाम ल्याउने गरी गुणतत्व त्यहाँ पुगिसकेका छैन।
हो, होइन, त्यो त अझ गम्भीर, अझ जेनरल कुरा भयो। म अझ स्पेसिफिक एकदमै फोकस भएर भनिदिन्छु। प्रधानमन्त्री पुष्पकमल दाहालले भूकम्प पीडितहरूलाई हेलिकप्टरमा चढेर भने पैसा बाँड्छु भन्नुभयो, अथवा अब भूकम्प पीडितले चाँडै पैसा पाउँछन् भनेर भन्नुभयो। दोस्रो वर्षको जाडो पनि टेन्टमै बिताइरहेका छन्,
पैसा बाँड्ने काम त हामीले गऱ्यौँ, पहिलो किस्ता नै बाँडिएको थिएन, अलमोस्ट सबैलाई
कसैले पनि पाएको छैन। तपाईँलाई यो जानकारी गराउँ, काठमाडौँ उपत्यकाभित्रका भूकम्प पीडितले पहिलो किस्ता पैसा पाएका छैनन्। नारायण काजी श्रेष्ठज्यू, मसँग तथ्य छ।
कतिपय होला, तर तथ्याङ्कले के भन्छ भने होइन, त्यो कुरा मैले माने होइन, कतिपय चाहिँ त्यस्ता समस्याहरू पनि होला, तर मूलभूत रूपमा पहिलो किस्ता चाहिँ 95%लाई वितरण भयो।
यहाँका मान्छेले पाएका छैनन्, अरू जिल्ला छोडिदिउँ, चिसोमा चिसोमै छन्।
तर समस्या के भयो भने नि, तपाईँले पैसा त वितरण गर्नुहुन्छ, त्यो घर निर्माण गर्ने, आवास निर्माण गर्ने आधार तयार नगरिदिइसकेपछि, प्राविधिक छैन, सामान लैजाने बाटो छैन, नगरिदिएपछि त्यो 50,000 पनि आफ्नो दैनिकीमा चाहिँ खर्च गर्ने स्थिति गाउँलेको बनिसक्यो। समस्या त त्यहाँ हो। त्यस कारण अहिले त हामी कहाँ छलफल गरेको छौँ, अहिले जुन सिस्टम होइन, जुन प्रणाली, जुन व्यवस्थापन विधि अन्तर्गत हामी काम गरिराखेका छौँ, यसले नेपालको पुनर्निर्माणको प्रक्रिया यसरी अगाडि बढ्दै बढ्दैन हो वास्तवमा
ठिक छ, त्यो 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 अर्को कुरा भयो। कसरी मूल्याङ्कन गर्नुहुन्छ यो सरकारलाई गएको 4 महिना?
होइन। केही तत्कालिक देश र जनताको पक्षमा सकारात्मक कामहरू गर्ने प्रयत्न भइराखेको छ,
प्रयत्न भयो, जनताले अनुभूत त केही गरेनन्।
तर प्रयत्न भइराखेको छ, तर मूल कार्यभार चाहिँ पुरा गर्ने काम परिणाममा देखा पर्ने स्थितिसम्म सरकार पुगिसकेको छैन
तपाईँको समिति, तपाईँको संयोजकत्वमा कुनै समिति बनाइएको थियो सरकारलाई सुझाव दिनलाई, यो सरकार अलिकति फङ्सनेबल होस्, यसले पब्लिकको इस्युजहरूलाई अलिकति डेलिभर गरोस् भनेर?
होइन। सरकार सञ्चालन सहयोग समिति भनेर मेरो संयोजकत्वमा बनाइएको थियो, तर त्यति धेरै क्रियाशील छैन त्यो।
हो, केही सुझाव दिन सक्नु भएन?
अब यो बारेमा हाम्रो नै छलफल भइराखेको छ, यसलाई एक्टिभ बनाउने हो कि होइन। हामीले निर्माण त गऱ्यौँ होइन, तर त्यो निर्माण गरेर पनि त्यसलाई क्रियाशील बनाउनका निम्ति जुन प्रकारको एउटा वातावरण बन्नु पर्थ्यो, जुन प्रकारको गतिविधि अगाडि बढाउनका निम्ति उपयुक्त वातावरण हुन्थ्यो, त्यो बनिराखेको स्थिति नभएको कारणले पनि यसले वस्तु त काम गरेको छैन होइन। हामी पार्टीका नेताहरू भएको कारणले पार्टी कमिटीमा छलफल गर्ने वा पार्टीको नेता भएको कारणले प्रधानमन्त्रीसँग छलफल गर्ने कुरा त हुन्छ, तर जुन उद्देश्यले यो सरकार सञ्चालन सहयोग समिति बनाइयो त्यो चाहिँ त्यो ढङ्गले क्रियाशील छैन। हामी छलफल यो बारेमा पनि गरिराखेका छौँ कि त यसलाई चाहिँ हामीले त्यही ढङ्गले राख्नु पर्यो होइन, कि चाहिँ क्रियाशील बनाउनु पर्यो।
कसले बनाएको समिति हो?
पार्टीको केन्द्रीय कार्यालयले
अनि त्यति भएर पनि फङ्सनेबल छैन। त्यही पार्टीको प्रधानमन्त्री हुनुहुन्छ, अध्यक्ष मुलुकको प्रधानमन्त्री हुनुहुन्छ,
मैले तथ्य भने तपाईँलाई कि अहिले क्रियाशील छैन, किनभने मैले पनि त जिम्मेवारी लिनुपर्छ होइन, अहिले क्रियाशील छैन।
त्यो क्रियाशील हुन सक्छ?
अहिले भर्खरै हिजो मात्रै हाम्रो बैठकमा छलफल भयो होइन, यसलाई क्रियाशील फेरि बनाउन त भन्ने कुरा त्यो भयो भने त्यसको परिणाम के देखा पर्ला।
त्योभन्दा बाहेक औपचारिक अनौपचारिक रूपमा तपाईँहरूको पार्टीले पुष्पकमल दाहाल प्रधानमन्त्रीज्यूलाई केही सल्लाह दिन्छ अहिलेको समसामयिक राजनीतिको बारेमा तपाईँ यसो गर्नुहोस् अथवा के?
त्यो पार्टीको अध्यक्ष नै प्रधानमन्त्री भइसकेपछि र अहिलेको परिस्थितिमा निश्चित कार्यभारसहित सरकारमा पठाएपछि नेतृत्व गर्नलाई हाम्रो त दायित्व नै भयो यो सरकारको कामलाई प्रभावकारी परिणाममुखी बनाउने र सरकारलाई सफल बनाउने। यो प्रधानमन्त्री फेल हुने वा सरकार फेल हुने मात्रै कुरा हुँदैन। एक त देशले धेरै दुःख पाउँछ, देशले सफर गर्छ, अर्को हाम्रो पार्टीलाई पनि त ठुलो क्षति हुन्छ। त्यस कारणले हामी त अत्यन्तै प्रष्ट छौँ कि यो सरकारलाई सफल कसरी बनाउने भनेर हामीले मेहनत गर्नुपर्छ भनेर मेहनत पनि गरिराखेका छौँ। तर चाहिँ मैले अघि नै भने कि त्यसको परिणाम चाहिँ मूल कार्यभारका सम्बन्धमा देखा परिसकेका छैन।
ओके, पछिल्लो पटक पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यो सङ्घीयता 2007 सालदेखि 62-63 सालसम्म पनि यो आन्दोलनको मागै थिएन भनेर भन्दै आउनु भएको छ। वास्तविकता के हो?
त्यो कुरा त सत्य होइन, आन्दोलनको माग भएर नै आएको, त बुझाइमा फरक थियो, त्यो कुरा सत्य हो होइन।
हो र? तर तपाईँको अन्तरिम संविधानमा तपाईँले पछिल्लोसम्म त तपाईँले लेख्नु भएको थिएन।
मैले दुई तिनवटा कुरा म तपाईँलाई भन्छु यो बारेमा। केपीजीले उठाउनु भएको पृष्ठभूमिका प्रसङ्गका पछाडि केही पृष्ठभूमि चाहिँ छन्, तर के कारणले पनि केपीजीहरू त्यो ठाउँमा पुग्नुभयो, यो यस्तो ढङ्गले कुरा गर्ने ठाउँमा पुग्नुभयो भने सङ्घीयताका पक्षधरहरू अथवा सङ्घीयताको निम्ति आन्दोलन गर्ने पक्षहरू सहितको चाहिँ ले कस्तो खालको स्थिति बन्यो नेपालमा भने यो सङ्घीयता भने चाहिँ जादुको छडी हो भनेर यसलाई देवत्वकरण गरियो। सङ्घीयताले हर चिज समाजको समस्याको समाधान गर्छ।
सबभन्दा बढी त माओवादीले गर्यो होला नि, जुन समुदायमा गयो, जुन वर्गमा गयो, जुन खोला तरेर गयो, जहीँ त्यहीँ सबै तिम्रै आफ्नै राज्य हुन्छ भनेर माओवादीले भनिदियो।
त्यही सङ्घीयताको लागि अलिकति जादुको छडी जस्तो रूपमा प्रस्तुत गर्ने वा देवत्वकरण जस्तो गर्ने जो काम भयो त्यो गल्ती भयो।
कुन पार्टीबाट बढी भयो?
हामी सबैबाट भयो व्यर्थ।
मैले नेकपा माओवादी भनिरहेको छु अहिले।
अनि माओवादी केन्द्रलेबाट पनि त्यही केही भयो होइन। अरूले चाहिँ सङ्घीयता जो चाहँदैन तिनले चाहिँ बङ्गै चङ्गै प्रचार गर्ने सन्दर्भमा कन्ट्रोल गर्छु भन्दा यसको अलिकति अति बढाइ चढाइ पनि भयो। दोस्रो कुरा के म स्पष्ट पार्न चाहन्छु भने यो सङ्घीयता जादुको छडी होइन भन्ने पहिलो पोइन्ट भनिसकेपछि दोस्रो कुरा सङ्घीयता नभएदेखि लोकतन्त्र हुँदैन भन्ने कुरा पनि सही होइन।
लोकतन्त्रमा सङ्घीयता हुन पनि सक्छ, सङ्घीयता नभइकनै लोकतन्त्र हुनसक्छ, विश्वमा अभ्यास भइराखेको छ। हाम्रो चिनैमा अहिले चाहिँ सङ्घीयता छैन, तर एउटा खालको डेमोक्रेसी उनीहरूले अभ्यास गरिरहेको छन् भने अरू पनि थुप्रै देशहरू छन् जो युकेमै अहिले चाहिँ फेडरलिजम छैन, होइन, सङ्घीयता छैन र पनि चाहिँ त्यहाँ डेमोक्रेसीको आफ्नो अभ्यास भइराखेको छ।
हो हो,
कारण लोकतन्त्र र सङ्घीयतालाई चाहिँ पर्यायवाची ठान्ने, सङ्घीयता बिना लोकतन्त्र हुन्न भन्ने जो प्रचार गरियो त्यो पनि बेठिक छ। जहाँसम्म नेपालको कुरा हो, नेपालमा सङ्घीयता आवश्यक छ, उपयोगी छ भनेर नै यो कुरा आएको हो, त्यसमा चाहिँ म फेरि चाहिँ प्रतिबद्ध नै छु।
पक्का हो।
नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक देश भएको, लामोदेखि सामन्ती एकात्मक केन्द्रीकृत सत्ता भएको र उत्पीडित जातीय भाषिक सांस्कृतिक समुदायले आफू उत्पीडनमा परेको र धेरै पछाडि परेको, भेदभाव भएको महसुस गरेको कारणले उनीहरूले नै मूलभूत रूपमा स्वायत्ततासहित हाम्रो सङ्घीयताको अभ्यास भयो भने हामीलाई चाहिँ अधिकार पनि हुन्छ, हामीलाई स्वायत्तता पनि हुन्छ, हाम्रो पहिचान पनि हुन्छ, हाम्रो विकास पनि हुन्छ र हामी सबै मिलेर चाहिँ एकताबद्ध भएर देशको राष्ट्रिय एकतालाई पनि सुदृढ गर्न सक्छौँ भनेर यो माग आएकै हो, होइन? यो माग आएको होइन भन्ने कुरा कसैको पनि इच्छा थिएन भने कसरी आएको थियो?
तर धेरैको प्रश्न के छ भने सङ्घीयता साँच्चै देशको आवश्यकताको आधारमा ल्याइएको थियो या कसैले भारी बोकाइदिएको थियो?
होइन, भारी बोका चाहिँ म भन्दिनँ। यो चाहिँ नेपालको उत्पीडित जातीय, भाषिक, सांस्कृतिक र पिछडे क्षेत्रको जनताले हामीलाई स्वायत्तता चाहियो, होइन, हामीलाई पहिचान पनि चाहियो भन्ने कोणबाट आएको हो।
त्यसो भए यो मुलुकको अन्तरिम संविधान बन्दै, त्यसो भए अन्तरिम संविधान बन्दै गर्दाखेरि पनि संविधान सभाबाट बन्दै गर्दाखेरि तपाईँले किन लेख्नु भएन यो कुरा?
र अन्तरिम संविधानको बारेमा म घटना तपाईँलाई बताउँछु एउटा। म त प्रत्यक्षदर्शी छु, म त होइन प्रत्यक्ष सहभागी छु, म भन्छु।
त्यतिखेर त तपाईँले लेख्नु भएन, त्यतिखेर त तपाईँले सङ्घीयताको बारेमा लेख्नु भएन। ल भन्नुहोस्,
त्यतिखेर के भाषा प्रयोग गर्यो भने त्यतिखेर पनि यो संहिताको बहस भएकै हो, संहिता राखौँ भन्ने बहस भएकै हुँदाखेरि एकात्मक राज्यको अन्त्य गरी राज्यको पुनर्संरचना गर्ने भनेर लेखियो। हेर्नु, त्यति भए यस्तो संहिता हो नि भन्ने। अब संहिता भने प्रश्न आएन भनेर पछाडि चाहिँ मधेसले चाहिँ त्यो कुरा अलिक प्रकट रूपमा अगाडि बढायो। त्यस कारणले त्यो बेलामा बहस नभएको, पछाडि मात्रै एजेन्डा आएको भन्ने चाहिँ होइन। त्यहाँ भाषा हेर्नु होला, अन्तरिम संहिताको यो भाषा छ, एकात्मक राज्यको अन्त्य गरी राज्यको पुनर्संरचना गर्ने भनेको छ। त्यो सार तत्त्वमा संहिता नै हो।
सार त म बुझ्ने कुरा भयो, तर पछि त त्यही अर्थलाई अर्कै लगाइयो नि।
होइन, एकात्मक राज्यको अन्त भनेपछि तपाईँ के गर्नुहुन्छ त? एकात्मक राज्यको अन्त्य गर्ने भने त के हो त?
सङ्घीयता लेख्दैखेरि सङ्घीयताको बारेमा यत्रो धेरै कुरा गर्दै गर्दाखेरि पनि यति धेरै आपत्ति जनाइन्छ भने नलेखेपछि त त्यसलाई त्यसरी नै बुझ्नु पऱ्यो नि, होइन?
यहाँ तिनवटा, त्यसैले मैले भने दुईवटा चाहिँ अतिरञ्जित बुझाइ, एउटा चाहिँ नेपालको सरकार, नेपालको राजनीतिक पार्टीहरू हामी सबैले मिलेर यो संहितालाई नेपालको मौलिकतामा कसरी अगाडि बढाउने भन्ने बारेमा एउटा राष्ट्रिय सहमति कायम गर्न सकेनौँ। अर्को दुःखको कुरा त्यो हो, होइन?
ओके,
यो दुईवटा अतिरञ्जित बुझाइले पनि समस्या पारेको छ, त्यसले निषेधवादलाई अझ बल पुर्याएको छ, संहिता भने चाहिँ खतम चिज हो भन्ने कुरा।
ठिक छ। अब अहिले जसरी प्रतिक्रियाहरू आए, एउटा पार्टीको अध्यक्ष पूर्व प्रधानमन्त्री केपी ओली जस्तो व्यक्तित्व आफैले पनि भनिरहनु भएको छ कि यो त्यतिखेर आवश्यक तयारी, छलफल, बहस नगरिकन ल्याइएको थियो सङ्घीयता भनेर भनिरहनु भएको छ। यसको कुनै अर्थ छ? तपाईँले यसलाई कसै कुनै रूपमा कसरी विश्लेषण गर्नुहुन्छ?
यसलाई चाहिँ पुरै नकार्न मिल्दैन, यो कुरा चाहिँ मा दम छ। किन हामीले जुन प्रकारको नेपालमा संघीयताको मोडेलमा जाने हो, संघीयता भनिसकेपछि नि यसका चाहिँ सकारात्मक पक्षहरू के हुन्छन्, यसका चुनौतीहरू के हुन्छन्, कुन प्रकारको संघीयता नेपालमा उपयुक्त होला होइन भन्ने बारेमा पर्याप्त बहस, गम्भीर बहस, गहिराइ गएर बहस पर्याप्त मात्रा भएन भन्ने कुरा सत्य हो।
अस्ति त्यसै यसै चेक गर्नलाई अथवा कुन सुरमा ल्याएको हो त यो सरकारले? अस्ति भर्खर त्यो तलका जिल्लाहरू सिधै माथि टाँस्ने गरी कसरी आयो त्यो 4 र 5 नम्बरको
सुरुमा त होइन, होइन ए संविधान संशोधनको प्रस्ताव भन्नुभयो
अस्तिको होइन संहिताको कुरा गरिसकेपछि त्यो जिल्ला त्यसरी मन लागेका मान्छेले अथवा सरकारले मन लागि रूपमा त्यसरी चाहिँ सीमाङ्कन हेरफेर गर्न सक्छ भने तपाईँ फेरि भन्दै हुनुहुन्छ कि हामीले पर्याप्त छलफल बहस गरेनौँ।
होइन, मैले भनेको छ त होइन, मैले पहिला नै मैले भने
एउटा प्रवृत्ति त्यो पनि छ होइन, पर्याप्त छलफल बहस पनि भएको छैन, बिना छलफल र बहस बिना फेरि त्यसरी जिल्ला मन लागि विभाजन गरिँदैछ।
सङ्घीयतामा जाने नेपालमा निर्णय भयो। मैले भन्छु कि नेपालमा आफ्नो मौलिकताको सङ्घीयता ठिक ढङ्गले लैजान सक्यो भने यसले चारवटा कुरा सर्भ गर्छ भन्ने मेरो अहिले पनि विचार छ, होइन? एउटा हरेकलाई अधिकार सम्पन्न बनाउँछ सबै कमिटीलाई, दोस्रो आफ्नो साधन स्रोतको परिचालन गरेर विकासको दिशातिर लैजान्छ, होइन?
होइन, संहिताका विशेषताहरूमा अहिले नजाउँ, मैले भन्न खोजिरहेको के भने म प्रवृत्तिको कुरा गरिरहेको छु।
होइन।
अस्ति सरकारले जसरी अर्घाखाँची जिल्लालाई काट्यो, चिर्छ, अथवा कुनै जिल्लालाई टपक्क टिपेर एउटा प्रदेशबाट अर्को प्रदेशमा सार्छ, त्यो छुट छ? त्यहाँका जनतालाई सोध्नुपर्छ कि पर्दैन?
कुनै जिल्लालाई टपक्क टिपेर एउटा प्रदेशबाट अर्को प्रदेशमा सार्छ, त्यो छुट छ? त्यहाँका जनतालाई सोध्नुपर्छ कि पर्दैन?
यस्तो भयो चाहिँ के भने मैले बुझेँ, मैले तपाईँको कुरा।
तपाईँले बुझेको मोडलमा यो अप्लाई गर्न पाइन्छ? जनता कहाँनिर हुन्छन्? जनता सार्वभौम हुन्नन्? जनता आफूले निर्णय गर्न सक्दैनन् आफ्नो बारेमा?
यो प्रश्न चाहिँ उठि नै राखेको छ होइन। अहिले विशेष त संविधान संशोधन प्रस्ताव दर्ता गरिसकेपछि पनि यो प्रश्न उठिराखेको छ कि त्यहाँको चाहिँ 5 नम्बर प्रदेशका जिल्लाहरूको स्थानीय जनताको आवाज भन्ने हो भने जो पहाडका जिल्लाहरू चाहिँ अहिले 4 नम्बरमा लगिने प्रस्तावित गरेको छ तिनीहरू पनि विरुद्धमा छन्। हामी त्यहीँ बस्न चाहन्छौँ भन्छ, अलग जाँदैन चाहन्नौँ भन्छ होइन। अर्को जो जिल्लाहरू चाहिँ ती 5वटा जिल्ला बाहेक छन् तिनले पनि चाहिँ यिनलाई निकाल्नु पर्यो भन्दैन अहिलेको यथार्थ क्या। त्यसरी कोणबाट हेर्दाखेरि तात्कालिक प्रदेशको चाहिँ वस्तुगत आवश्यकता यो देखिन्न, एकदम यथार्थ कुरा।
तपाईँलाई संविधान सम्मत लाग्छ?
यदि कैलालीसम्म पुर्याएको भए पनि कैलाली भनेको अनुपातिक हिसाबले सबभन्दा बढी, एकछिन सबभन्दा बढी थारू समुदायको चाहिँ घनीभूत बस्ती भएको ठाउँ हो।
होइन, अर्को के के
त्यसलाई पनि दिए भए थारू जति क्लस्टरलाई चाहिँ सम्बोधन गर्न खोजियो भन्न मिल्थ्यो, त्यो कोणबाट पनि त्यो चाहिँ गर्न सकिएन। त्यस कारण तात्कालिक वस्तुगत आवश्यकता स्थानीय रूपबाट हेर्ने हो भने चाहिँ यो प्रस्तावले सम्बोधन गर्छ भन्न सकिन्न।
हो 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 हो
तर यो प्रस्ताव केबाट मात्रै आएको छ भने मधेसीहरू लामो समयदेखि उत्पीडित भएको चाहिँ यथार्थ हो।
हो हो
संविधान घोषणा गरेपछि चाहिँ उनीहरूलाई संविधानको ओनरसिप लिएनन्, स्वामित्व लिएन र अहिले पनि विरोध गरिराखेका छन्।
हो
अब चुनावमा 74 साल माघ 7 तिनवटा चुनाव नगरिकन हुँदैन, जसरी हुन्छ उनीहरूलाई चुनावमा ल्याउँ भन्ने अन्तर्गत चाहिँ राष्ट्रिय एकता र संविधान क्रियान्वयनको निम्ति नेपालको स्थानीय जनतालाई सम्झाउँ, यति सफर गरिदेऊ अहिले भन्नु बाहेक यसको अरू कुनै तर्क औचित्य देखिँदैन।
काम गर्यो त?
अहिलेसम्म गरेको देखिया छैन।
काम गर्छ?
तर यसमा पनि यदि मधेसी मोर्चाले सुरुमै समर्थन गरेको भए त्यो कुरा भन्न पाइन्थ्यो नि, आउने भयो अब उनीहरू अस्तव्यस्त अलिकति अन्त्य हुने भयो भन्न पाइन्थ्यो।
एक्ज्याक्टली।
त्यो गल्ती चाहिँ मधेसी मोर्चाका साथीहरूले गर्दै। अर्कोतिर एमाले पनि यसमा कन्भिन्स भएको भए होइन, तिनवटा मेजर पार्टीले भनेर अपिल गरेको भए पनि हुन्थ्यो। अहिले त समस्या के हो भने तिनवटा पार्टी प्रमुख पार्टीहरूको बिचमा कन्फ्रोन्टेसन, त्यो पनि हाउसभित्रको मात्रै होइन, सडकमा कन्फ्रोन्टेसन, स्थानीय जनताको विरोध, यतापट्टि चाहिँ मधेसले नमान्ने स्थिति भने त देश त कता जाने हो भन्ने स्थिति पैदा भयो नि त।
हो, एक्ज्याक्टली। म तपाईँलाई
तर हामी चाहन्छौँ अहिले पनि कि हामीले राष्ट्रिय सहमति गरेर तिनवटा प्रमुख पार्टीहरूको बिचमा एकता र सहमति र मधेसी मोर्चालाई सम्बोधन।
त्यो पनि भन्नै परेन, त्यो पनि आम मान्छेले बुझेकै कुरा, सहमति, तिनको मुद्दा सम्बोधन अनि निर्वाचन, अरू कुरा छँदैछन्। संशोधन प्रस्ताव के हुन्छ भन्नुभन्दा पहिले म तपाईँलाई सोधिहाल्छु कि यो कति संवैधानिक थियो यो कदम?
होइन, यसबारेमा त बहस छ होइन। म चाहिँ संविधानको मतलब संविधानविद वा कानुनको ज्ञाता त्यति चाहिँ होइन, कानुनको विद्यार्थी पनि होइन।
तपाईँलाई के लाग्छ?
हामीले हेर्दाखेरि चाहिँ होइन,
तपाईँ यति धेरै नघुमाउनुहोस्, तपाईँ बुझेकै नेता हो, त्यसकारण तपाईँलाई मैले टिप्पणी गर्न बोलाएको। तपाईँ सिधा भनिदिनुहोस् कि यो सरकारले ल्याएको संशोधन प्रस्ताव तपाईँलाई संवैधानिक लाग्छ कि लाग्दैन?
यो अहिले बहसमै छ। हेर्नुहोस्, दुईवटा कुरा म दुइटै तर्क भनिदिन्छु। धारा 274ले चाहिँ त्यसो गर्न हुँदैन भन्छ होइन,
तपाईँलाई के लाग्छ? तपाईँ दुइटै ढुङ्गामा खुट्टाले टेक्नुहुन्न, एउटा भन्नुहोस्, तपाईँलाई के लाग्छ, संवैधानिक छ छैन?
अनि संविधानविदहरू सहित बसेर एउटा निष्कर्षमा पुग्नुपर्छ होइन।
तपाईँले बुझेअनुसार कति संवैधानिक छ?
यसरी हेर्दाखेरि चाहिँ कानुनी संवैधानिक रूपले त 274लाई यसले खण्डित गरेको छ, तर 296 धारा जो चाहिँ सङ्क्रमणको धारा छ त्यसको आधारमा प्रदेश नै नबनिसकेको स्थितिमा चाहिँ अहिले गर्न सकिन्छ। राष्ट्रको समस्या समाधान गर्नुपर्ने राजनीतिक औचित्य र सङ्क्रमणकालमा चाहिँ प्रदेशै नबनिसकेको स्थितिमा भन्ने तर्क पनि छ। त्यसैले यो बारेमा चाहिँ पार्टीहरूको बिचमा पनि संविधानविदहरूको बिचमा पनि एउटा छलफलको एउटा निष्कर्षमा पुग्नुपर्छ। अहिले त सरकारले त सङ्क्रमणकाल र राजनीतिक औचित्य यो दुईटा कुरालाई आधारित बनाएर चाहिँ प्रस्ताव ल्याएको हो।
के हुन्छ त यो संशोधन प्रस्ताव?
यो संशोधन प्रस्ताव यही रूपमा त अगाडि बढ्ने देखिया छैन। यही रूपमा दुईटा कुरा हो। यही रूपमा भन्नेको अर्थ या त यो सबै मिलेर परिमार्जन गर्नु पर्यो र पारित गर्ने दिशातिर जानु पर्यो, या यो संशोधन प्रस्ताव चाहिँ यो रूपमा अगाडि बढ्दैन र स्थगित हुने, निष्क्रिय हुने कुनै ठाउँमा पुग्छ यो।
प्रधानमन्त्री के चाहिरहनु भएको छ?
अनि प्रधानमन्त्रीको चाहना त जसले प्रस्ताव दर्ता गर्यो उहाँको चाहना त सबैलाई सामेल गरेर एमालेसँग कुराकानी गर्ने, मधेसी मोर्चासँग अझै कुराकानी गर्ने, कहीँ बिचको बाटो केही छ भने अहिले चुनावमा सबै एकताबद्ध भएर जाने बाटोको निम्ति यो संशोधन प्रस्ताव अगाडि बढाएर पार लाउन पाए हुन्थ्यो भन्नु त स्वाभाविक भइहाल्यो नि प्रधानमन्त्री।
तपाईँले सोचे जस्तो परिमार्जनको पक्षमा पनि हुनुहुन्छ उहाँ?
उहाँले चाहिँ मधेसी मोर्चासँग वार्ता हुँदाखेरि काङ्ग्रेस र हामी हुँदाखेरि पनि परिमार्जनको सम्भावना त हुनसक्छ नि भन्नुभयो हो। त्यो नीतिगत रूपमा त हामी जसले पनि भन्ने भयो, संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि संसदमा छलफल हुन्छ, छलफल भएपछि परिमार्जनको पनि सम्भावना हुन्छ भनेर मैले देख्दाखेरि चाहिँ कहाँनिर परिमार्जन हुने हो भनेर अहिलेको संसदको बनौट, हाम्रो राजनीतिक पार्टीहरूको अहिलेको स्थिति हेर्दाखेरि त्यहाँ अझ मधेसी मोर्चाले भनेको दिशातिर तत्काल कुनै परिमार्जन के हो म चाहिँ त प्रश्न छैन हेर्नुहोस् होइन।
ओके,
तर प्रधानमन्त्रीले नीतिगत रूपमा भन्नुभएको पनि हुनसक्छ, व्यवहारमा पनि कोही ठाउँ देखेर भन्नुभएको पनि हुनसक्छ होइन, त्यो के हो त मलाई प्रश्न छैन।
हो हो,
तर परिमार्जनको कुरा चाहिँ उहाँले गर्नुभएको छ,
ओके। त्यो परिमार्जन भनेको प्रदेश नम्बर 5 का मान्छेलाई सम्बोधन गर्ने कुरा पनि हुन्छ नि,
त्यो हुनसक्ला,
जे पनि हुनसक्छ जुनमा तपाईँ स्पष्ट हुनुहुन्न। तपाईँको सुझाव के पनि छ?
म स्पष्ट छैन। मैलाई भन्नुहुन्छ भने मधेसी मोर्चाका साथीहरूले भनेको कोणबाट फेरि परिमार्जन गर्ने अहिलेको शक्ति सन्तुलन अहिलेको परिस्थितिमा त्यति सम्भावना म चाहिँ देखाएको छैन।
ओके ओके, अब प्रधानमन्त्रीले भने जस्तो सम्भावना कति देख्नुहुन्छ कि संशोधन प्रस्ताव पारित नभए पनि स्थानीय निकायको निर्वाचन गराउँछु भनेर भन्दै हुनुहुन्छ नि?
यसमा चाहिँ म पनि एकदम दृढ छु, अर्को कुनै उपाय छैन नेपालमा।
म पनि दृढ छु, स्थानीय निकाय हुनुपर्छ, तर कसरी हुनुपर्छ भन्ने प्रश्न त उठ्छ होला नि।
हुनुपर्छ मात्रै होइन, गर्ने।
गर्ने कसरी गर्ने?
तपाईँ यो देशलाई यसरी त राख्न सक्नुहुन्न।
अनि बाँकी मान्छे सहभागी हुनु पर्दैन?
या त तपाईँ संविधान संशोधन प्रक्रिया अगाडि बढाएर बा मधेसी साथीहरूलाई, थारू समुदायहरूलाई पनि विश्वास लिएर, मुख्यतः मधेसी मोर्चालाई पनि विश्वासमा लिएर चुनावमा जानु सबभन्दा बेस्ट विकल्प गर्न त्यही पर्छ।
हो।
अहिले भएन भने भन्नेतिर नलागौँ भन्ने छ मेरो कुरा होइन। प्रयत्न जारी छ, त्यसको सम्भावना छ भने भएन भने भनेर सोच्नु चाहिँ गलत कुरा हुन्छ, फेरि उनीहरूलाई तरङ्गित बनाइदिने पनि कुरा हुन्छ। तर पनि कुरो के हो भने चुनावमा जानु र स्थानीय चुनावमा जानु बाहेक अर्को कुनै उपाय छैन, हामीले गर्नै पर्छ,
त्यसका लागि आन्दोलन सम्बोधन गर्नुपर्छ अथवा असन्तुष्ट पक्षहरूलाई सहमतिमा ल्याउनुपर्छ भन्ने केही कुरा फर्मुला लागू हुँदैन?
ल्याउनु पर्छ भनेर त यति गरिराखे, त्यो त जारी नै छ नि, त्यो सम्भावना छ।
तर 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 आएनन् भने छोडेर जाने, आएनन् भने छोडेर जाने भन्ने
त्यस कारणले भएन भने भन्नेतिर नलागौँ भन्ने छ मेरो कुरा। तर अब तपाईँ भन्नु नै हुन्छ, ब्याक अफ the mind केही त होला नि, भएन भने भन्नुहुन्छ भने चुनावमा जानुपर्छ।
होइन। तर मैले म प्रश्न राख्दाखेरि मसँग केही आधार पनि छन्। त्यो भन्न खोजेको के भने अस्ति भर्खर त्यही संविधान सभाको अध्यक्ष जो हुनुहुन्थ्यो अथवा एमालेको एउटा वरिष्ठ नेता हुनुहुन्छ सुभाष चन्द्र नेमाङ आफैले भन्नुभएको छ कि यो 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 संशोधन प्रस्तावले देश टुक्राउन खोजी भइरहेछ अथवा यो संशोधन प्रस्तावले देश टुक्राउँदैछ भनेर आरोप लगाइरहनु भएको छ।
यो देश टुक्र्याउने कुरा चाहिँ अलिक बढी नै भन्नुभयो उहाँहरूले,
किन र तपाईँ हरेक दिन देखिरहनु भएको छ, हामी समाचारमा देखाइरहेछौँ, मान्छे सडकमा उत्रिरहेका छन्, तपाईँले जिल्ला यता र उता सारिदिनु भएको छ।
होइन भने यो कस्तो कुरा छ भने दुईवटा कुरा छ हेर्नुहोस्। एउटा यसको पछाडि दुईवटा कारणले काम गरिरहेछ, अथवा तिनवटा पनि भन्न सकिन्छ। एउटा भारतको भूमिका, म त भने भारतले यो ढङ्गले संलग्नता आफ्नो नदेखाएको भए मधेस मुद्दाको समस्या, मधेस मुद्दाको समाधान छिटो हुन सक्थ्यो। किन नेपालीहरूमा के पर्थ्यो भने यो त हाम्रो आफ्नो कुरा हो, अलिकति लचकता अपनाउनु पर्छ भन्ने कुरा हुन्थ्यो।
पक्का पक्का। फेरि तपाईँहरू फेरि आफ्नो अनुकूल अनुसार नारा लगाउनुहुन्छ कि त्यो भारत विरोधी र समर्थनमा पनि, त्यसले पनि म्याटर गर्छ नि हामी आम जनतालाई त, होइन?
होइन होइन होइन, हामी भारत विरोधी नै होइनौँ, हामी भारत समर्थक त हुनै सक्दैनौँ, किनभने हामी त नेपालको पक्ष हौँ। भारतले नेपालको आन्तरिक मामलामा जति हस्तक्षेप गर्छ र नेपाललाई जति शोषण उत्पीडन गर्छ त्यसको विरुद्धमा हामी उभिनु त हाम्रो नैसर्गिक कर्तव्य हो र अधिकार पनि, कुरो त्यति मात्रै हो होइन।
ओके ओके ओके।
तर मैले यो तिनवटा कुरा टुक्र्याउने कुराको म पृष्ठभूमिमा भन्दैछु। एउटा भारतको भूमिकाको कारणले सशङ्कित छ नेपाली जनता, होइन,
होइन, मेरो प्रश्न के हो भने तपाईँले जब स्थानीय निर्वाचनमा जाने भनेर जुन दृढता व्यक्त गर्नुभयो, तपाईँ कुन अवस्थामा भन्दै हुनुहुन्छ भने तपाईँका प्रधानमन्त्रीले सडकमा आन्दोलनरत विपक्षी दल एमालेका नेताहरूलाई गणतन्त्र विरोधी भन्दै हुनुहुन्छ, ती दलका मान्छेहरूले भन्दै हुनुहुन्छ कि अहिले यो सरकारले ल्याएको प्रस्ताव देश टुक्राउन I mean जब राजनीति यसरी ध्रुवीकरण भइरहेछ, तीव्र ध्रुवीकरण भयो, तपाईँहरू एकअर्कामा नाङ्गो तरिकाले सडकमा आएर जब एकअर्कालाई दोषारोपण गर्न थाल्दै हुनुहुन्छ अनि तपाईँ यही बेलामा भन्दै हुनुहुन्छ कि हामी निर्वाचनप्रति दृढ छौँ,
त्यो होइन, त्यो होइन होइन हिजो गणतन्त्र विरोधी होइन, चुनावमा जाने भनेकै के हो भने दिल एउटा कुरा, हामी चुनावमा जाने भन्नु साथ एमाले सहित जाने हो, बुझ्नु पर्यो। हाम्रो अहिले प्रयत्न
तर उसलाई तपाईँ आजको न्युज हेर्नुहोस्, आज मुलुकका प्रधानमन्त्रीले तिनै पार्टीको मान्छेलाई गाली गर्दै हुनुहुन्छ कि यिनीहरू गणतन्त्र विरोधी हुन् भनेर।
no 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 no
मलाई थाहा छैन UML र माओवादी को बढी गणतन्त्र विरोधी हो।
यो आन्दोलनलाई विभिन्न ढङ्गले मान्छेले चाहिँ आफ्नो उद्देश्यका निम्ति प्रयोग गर्न सक्छन्, गणतन्त्र उल्ट्याउनेहरूले पनि प्रयोग गर्न सक्छन्, धर्मनिरपेक्ष उल्ट्याउनेहरूले पनि प्रयोग गर्न सक्छन्, यो परिवर्तन उल्ट्याउन चाहनेहरूले पनि प्रयोग गर्न सक्छन् भन्ने एउटा कुरा हो।
हो,
एमालेलाई गणतन्त्र विरोधी भन्ने हाम्रो आरोप छैन।
प्रधानमन्त्रीले त्यही भन्दै हुनुहुन्छ।
होइन होइन, स्पिरिट बुझ्नु पर्यो नि उहाँको, उहाँले त सबैलाई सचेत हुन भन्नुभएको हो।
तपाईँलाई जानकारी गराइदिउँ, जसलाई गणतन्त्र विरोधी भनिरहनु भएको छ प्रधानमन्त्रीज्यूले, त्यो प्रदेश नम्बर 5मा जसले त्यो विरोधको कार्यक्रमहरू गर्नुहुन्छ त्यहाँ तपाईँको कार्यकर्ता, तपाईँको वरिष्ठ नेताहरू पनि हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ टोपबहादुर रावलजी, ती सबै गणतन्त्र विरोधी भए।
यो आन्दोलन सुन्नुहोस्, हेर्नुहोस्, म एउटा कुरा प्रष्टसँग भन्न चाहन्छु, नेपाली जनतालाई पनि म अपिल गर्न चाहन्छु, अहिलेका आन्दोलनकारी जनताहरू जो सडकमा निस्के, जनताहरू गणतन्त्र विरोधी, लोकतन्त्र विरोधी भन्ने कुरा हुनै सक्दैन। हाम्रो पार्टीको भनाइ त्यो होइन। यस्तो आन्दोलनलाई आफ्नो निहित स्वार्थका निम्ति अरूले प्रयोग गर्न पनि सक्छन् भने
प्रधानमन्त्री तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालले भन्नुभएको समाचार पत्रिकाहरूमा छापिएका छन्।
होइन, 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 त्यो रूपमा होइन, उहाँले प्रयोग गर्न सक्छन् भनेको हो। त्यो जनताले त आफ्नो जिल्ला चाहियो, मलाई चाहिँ सुगम चाहियो भनेको छ, ती जनता चाहिँ लोकतन्त्र विरोधी हो त? त्यसमाथि नि अब त्यो सबभन्दा बढी हिजो जनयुद्धकालमा सबभन्दा बढी चाहिँ साथ दिने जनता हुन्।
ठिक छ, अब त्यसो भए बुझ्ने गरी भनिदिनुहोस् कि मोर्चा सहभागी होस् नहोस् स्थानीय निर्वाचन यो सरकारले गरेर छाड्छ, अनि तपाईँको विश्वास चाहिँ एमाले चाहिँ आउँछ भन्ने
म पहिला के भन्न चाहन्छु भने होस् नहोस् भन्न किन पुग्ने हामी? अहिले हाम्रो प्रयत्न भएर चाहिँ मोर्चा पनि सहभागी होस्, हामी सबै मिलेर चुनावमा जाउँ, यो देशलाई बनाऊँ भन्ने हो। अब तपाईँले तार्किक रूपमा पनि भन्नु नि त भन्यो भने त कुरो त त्यही आउँछ फेरि।
होइन? त्यो विश्वास गर्ने एउटा कुरा भयो। विश्वास त हामीले यति धेरै विश्वास गऱ्यौँ तपाईँहरूलाई कि देश बन्छ, भोलि यो हुन्छ त्यो हुन्छ, सबै कुरा विश्वास गरिरह्यौँ नि। जुन प्रधानमन्त्रीले जे जे भने सबै पत्याएरै बस्यो। चाहना गर्ने एउटा कुरा हो, तर राजनीतिमा प्र्याक्टिकल साइड पनि सोच्नु पऱ्यो नि। हामीले भाका
अझै पनि मैले त्यो प्र्याक्टिकल साइडको कोणबाट हेर्दाखेरि शून्य सम्भावना म देख्दिनँ। एमालेसँग पनि हामी कुरा गर्नुपर्छ, यो देशलाई अगाडि राखेर मधेसी मोर्चासँग कुराकानी गर्नुपर्छ।
भेरी नाइस, भेरी नाइस।
सम्भावना शून्य छैन, तर जटिल ठाउँमा चाहिँ छ, त्यति सजिलो पनि देख्दिनँ। तर चुनाव यो देशलाई अनिवार्य छ, चुनावमा जानुपर्छ।
त्यस्तो कुनै सम्भावना हुन्छ कि यो संशोधन प्रस्तावलाई थाती राखेर अनि निर्वाचनतिर जाने, मोर्चालाई बाहिर राखिदिने अनि अगाडि बढ्ने?
मैले अघि दुईवटा विकल्प एउटा कुरा
तर फेरि नेपाली कङ्ग्रेस सत्ता साझेदार नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले के पनि भन्नुभयो भने यदि संशोधन प्रस्ताव पास भएन भने प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ कतै।
त्यो चाहिँ त अब उहाँले कुन कोणबाट कसरी भन्नुभयो, यो संयुक्त सरकार भएको बेलामा कुनै एउटा पार्टीको पनि चाहिँ महामन्त्रीले त्यसरी बोल्नु उपयुक्त हुँदैन थियो, त्यो त छलफल गर्ने कुरा हो होइन। हामी त के राजीनामा दिन पऱ्यो नि त, यो राजीनामा त कुनै ठुलो कुरो होइन। हामीले त यो दुईवटा काम गर्नलाई सरकारमा गएको हो, अनि त्यो निम्ति हामीले प्रयत्न गरेको कुरा उचित छ भन्ने हो भने सरकारले न्यूनता दिने कुरा हुन्छ होइन। त्यो उचित भएन भने पुष्टि हो भने हामीले राजीनामा दिने के कुरा भएर?
शेखरजीले भन्नुभयो यो ठिकै छ। कति मोरलको कुराहरू पनि हुन्छ अथवा एउटा सरकारले कति होमवर्क गरेर ल्याउनुपर्छ भन्ने हो। ठिक छ, यो त पार्टीभन्दा बाहिरको, तपाईँहरूको पार्टीभन्दा बाहिर सत्ता साझेदारका कुनै पार्टीका नेताले भनिरहेको कुरा हो। तपाईँहरूको पार्टीभित्रैका नेताहरूले चाहिँ के भन्दै हुनुहुन्छ, यो सरकारलाई कसरी हेरिरहनु भएको छ?
अनि मैले त भनिहालेँ अरू साथीहरूको कुरा यो सरकारलाई सफल कसरी बनाउने होला होइन, परिणाममुखी कसरी बनाउने होला भनेर लागिराखेका छौँ होइन।
तपाईँको बाहेक अरू साथीहरूको कुरा गरेर त्यो त चाहना हुन्छ।
त्रुटि कमजोरी चाहिँ भएको देखेकामा सच्याउन पनि प्रयत्न भइराखेको छ होइन। अलिकति परिपक्व ढङ्गले काम गरौँ भनिराखेको छ। राष्ट्रियताको सवालमा पनि अलिकति कुटनीतिक श्रेष्ठता देखाउनु पर्यो है भनेर पनि भनिराखेको छ।
त्यति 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 सङ्गठित र अर्गनाइज छ तपाईँहरूको पार्टी? तपाईँहरूको पार्टीमा कतिजना, कति सय हजार हुनुहुन्छ केन्द्रीय सदस्यहरू
तपाईँले एकचोटि मेरो मुखबाट अहिले भनाउनु पऱ्यो भनेर खोजे हो क्या, सबलाई आजकै मुख पत्र पत्रिकामा सबै आयो।
भन्नुहोस् न। होइन, मेरा धेरै दर्शकहरूलाई थाहा छैन।
अहिले हाम्रो राष्ट्रिय महाधिवेशन आयोजक समिति पार्टी एकता गरेको विशिष्ट सन्दर्भका कारणले राष्ट्रिय महाधिवेशन आयोजक समिति चाहिँ 3999 पुगेको छ।
1000 सदस्य। ओ my God.
तर हाम्रो पार्टीको स्थायी संरचना होइन यो। पार्टी एकताको सङ्क्रमणकालमा राष्ट्रिय महाधिवेशन आयोजक समितिको रूपमा यो छ। तर यसलाई चाहिँ
अध्यक्षज्यूले बेला बेला चमत्कार चमत्कार भन्नुहुन्छ नि, यही हो चमत्कार क्या?
होइन, यसलाई त हामीले चाहिँ सङ्क्रमणकालीन संरचना भनेका छौँ, छिटै अन्त हुन्छ यसको।
झन्डै झन्डै 4000 सदस्य हुनु भनेको चाहिँ पार्टीप्रतिको आकर्षण हो कि यो अलिकति गुट उपगुट भागबन्डा सबै मिलान सबैका मान्छे हाल्दाखेरि
होइन हेर्नुहोस्, अब यो नहुने कुरा म बोल्दिनँ। हेर्नुहोस्, यो 4000 सदस्यले पार्टीप्रतिको आकर्षणको अभिव्यक्त गर्छ भन्न मिल्दैन। हेर्नुहोस्, यो हाम्रै कमजोरी हो, कुरा हाम्रै कमजोरी हो।
गुट उपगुट भागबन्डा सबैका आसेपासे नजिक सबैका हाल्नु पर्यो, कतिमा घट्छ?
यसले चाहिँ होइन, हामीले यसलाई यही रूपमा त राखिरहँदैनौँ। घट्छ 200, 250, 300मा आइपुग्ला पछाडि
ए हो, सम्भावना रहन्छ।
हुनैपर्छ, नत्र पार्टी कसरी बन्छ?
अनि गुट उपगुट कति हाबी छ पार्टीभित्र?
छ हेर्नुहोस्, किन किन ढाँट्ने है,
धेरै छ है। यसले पार्टीलाई कमजोर बनाउँदैन? हाम्रो त चिन्ता हुन्छ नि, एउटा पार्टी जति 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 प्रजातान्त्रिक हुन्छ, जति सशक्त हुन्छ, जति
बनाउँछ, बनाइ त रहेछ। एकदम सही कुरा। विचारको सङ्घर्ष, विचारको मतभेदलाई प्रोत्साहित गर्नु, त्यसले रूपान्तरणलाई, पार्टीलाई ठिक नीति लिनको लागि, ठिक निर्णय लिनलाई मद्दत गर्छ।
हो हो।
तर निज स्वार्थलाई केन्द्रबिन्दुमा राखेर गुटहरू बनाउने कुराले जहिले पनि पार्टी र लोकतन्त्रलाई नोक्सान पुर्याउँछ
Very well said Narayan sir. तपाईँले के भन्नुभयो भने विचारले अर्थ राख्छ, तर त्यो विचारलाई पछि रियलाइज गरेर त भएन नि। म सम्झिन्छु तपाईँको कि खिलराज रेग्मीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउनु हुँदैन भनेर भन्नुभयो, तपाईँले अध्यक्ष बनाउनु हुँदैन भन्नुभयो, भले बनाइयो, पछि पार्टीले रियलाइज गर्यो होइन।
भनेको।
हो,
अहिलेको अख्तियार प्रमुखलाई पनि अख्तियार प्रमुख बनाउनु हुँदैन भन्नुभयो, अहिले पार्टीले यसो रियलाइज गर्दैछ होइन?
भनेकै हो, भनेकै हो।
अरू के के भन्नुभयो यस्तो निर्णयहरू?
अझ त्योभन्दा महत्त्वको कुरा एकदम भनेको हूँ मैले,
संविधान सभामा वैद्यजीलाई लिएरै जानुपर्छ भन्नुभयो, पार्टीले यद्यपि लिएर गएन। संविधान सभा बहिष्कार गरौँ भनिसकेको थियो, तपाईँले गर्नु हुँदैन भन्नुभयो, त्यसले अलिकति मान्यता पायो होला।
हो मैले भनेकै हो।
तर कहिलेकाहीँ लाग्छ कि म अलिक चाँडै पार्टीभित्र आइहालेँ अथवा प्रचण्डजीसँगको एकीकरण अलिकति चाँडो भयो।
त्यस्तो त मलाई लागेको छैन। हेर्नु, तपाईँले अघि भनेको कुरामा अझ मुख्य कुरा त के हो भने पहिलो संविधान सभा विघटन गर्ने कुरामा मेरो चाहिँ गम्भीर मतभेद थियो।
होइन, ठिक छ, त्यहाँ नजाउँ, त्यो कुरा सबले देखिसकेको कुरा हो।
यो विघटनको कुरा गर्नै हुँदैन भन्ने थियो है,
त्यसकारण मैले जनतालाई जानकारी होस्, मैले रेफरेन्स दिएँ। मैले भनेको के भने तब यति धेरै गुट उपगुट, तपाईँहरू यति धेरै नेताहरू हुनुहुन्छ कि त्यो सही विचारले कति महत्त्व पाउँछ तपाईँको पार्टीमा?
मलाई त्यस्तो लागेको छैन। हेर्नुहोस्, म पार्टी एकता हतारमा गरिएछ वा गलत गरिएछ भन्ने मलाई लागेको छैन।
मेरो प्रश्न सही विचारले कति महत्त्व पाउँछ तपाईँको पार्टीमा?
होइन, योभन्दा बढी महत्त्व पाउनुपर्छ र पार्टीलाई सही ठाउँमा लैजानुपर्छ भन्ने ठान्छु म।
सबैको रियलाइजेसन त्यही हो।
हुन पर्यो, रियलाइजेसन भइसक्यो भए त यो हालत किन हुन्थ्यो र?
तपाईँको पुराना मित्र डाक्टर बाबुराम भट्टराईसँग कस्तो सम्बन्ध छ नयाँ शक्ति?
व्यक्तिगत रूपमा त राम्रो सम्बन्ध छ नि बाबुरामजीसँग, के भएर
देखेकै हो नि धेरैले होइन?
राम्रो सम्बन्ध छ। तर बाबुरामजीसँग थुप्रै मतभेद मेरो उहाँ पार्टीभित्र नि हुँदा पनि हुनुहुन्थ्यो, अहिले पनि छ
तपाईँहरूले आग्रह गरिरहेको, उहाँहरूले चासो राखिरहेको केही अवस्था छ पार्टी सङ्गठन तपाईँहरूको एकीकरणको, नयाँ शक्ति फेरि आउन सक्ने सम्भावना?
होइन। मतलब उहाँले चाहिँ बाबुरामजीले होइन मार्क्सवादी नै हुँ म, कम्युनिस्ट आन्दोलनकै विकास गर्न चाहन्छु, कम्युनिस्ट पार्टी नै बनाउन चाहन्छु भनेर आत्मालोचित भएर फेरि मिलाउँ भन्यो भने त कुन ठुलो कुरा भयो र होइन। तर उहाँले त होइन अब चाहिँ मार्क्सवाद कम्युनिस्ट पार्टी त्यो दिशातिर जाने होइन म भनेर भने हुनाले अहिले त सम्भावना तत्काल त छैन। त्यस कारण हामीले कुरा पनि त्यो कोणबाट गरेका छैनौँ। तर राष्ट्रको साझा समस्याको बारेमा, साझा सवालहरूको बारेमा बाबुरामजीसँग छलफल गर्न नहुने, बाबुरामजीसँग एकता गर्न नहुने भन्ने कुरा होइन, त्यो बारेमा पनि हामी छलफल गर्छौँ।
ओके, कुनै त्यस्तो औपचारिक अथवा त्यस्तो कुनै कुराहरू चल्न थालेको, उहाँले त्यस्तो रियलाइज गरेको,
पार्टी एकताको सवालमा त्यस्तो छलफल भएको छैन।
अरू कुनै?
अरू त राजनीतिक छलफल अस्ति मात्रै प्रधानमन्त्री कहाँ जानुभएको थियो, बाबुरामजी एक्लै पनि जानुभएको थियो, बाबुरामजी र उपेन्द्र यादव पनि जानुभयो होइन, छलफल भइराखेको छ।
हो हो,
त्यस्तो त मेरो पनि यसो सन्दर्भमा कहिलेकाहीँ भेट हुन्छ होइन, अब छलफल गरौँ भन्ने कुरा पनि हुन्छ, राष्ट्र बडो सङ्कटमा पऱ्यो भन्ने कुरा पनि भइराखेको छ।
ठिक छ। कार्यक्रमको अन्त्यमा आइपुग्यौँ। बिट मार्नलाई मैले मेरो छिमेकी कसैलाई सोधेको थिएँ आज कि म आज नारायण काजीज्यूसँग अन्तर्वार्ता गर्दैछु, पहिलोपटक टफटकमा बोलाउँदैछु, धेरैचोटि चाहना गरेँ तर योपालि जुरे भनेर भनेको थिएँ। उहाँले सोध्दै हुनुहुन्थ्यो कि काजीजी एकचोटि चाहिँ सार्वजनिक यातायातमा सवार गर्नुहुन्थ्यो, आजभोलि त्यति सुनिँदैन, केमा हिँड्नुहुन्छ त्यो पनि सोधिदिनुहोस्। त्यो कम्युनिस्टहरू बढी आदर्शवान देखाउन पनि खोज्छन्, त्यो देखाउने मात्रै थियो कि अथवा एक्ज्याक्टली के हो सोधिदिनुहोस् ल मेरो यो प्रश्न भनेर भनिदिनु भएको छ।
म प्रश्नकर्ता साथीलाई धेरै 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 धन्यवाद दिन चाहन्छु।
आजभोलि तपाईँ टोयोटा ठुलो महँगो ल्यान्ड क्रुजर चढेर हिँड्नुहुन्छ होला।
मैले त्यतिखेर पनि भनेको थिएँ, हाम्रो जस्तो राजनीतिक पार्टीका यो स्तरको नेताहरूले निजी गाडी चढ्नै हुँदैन यदि प्रबन्ध गर्न सकिन्छ भने, होइन, उचित स्रोतबाट परिवर्तन गर्नु प्रबन्ध गर्न सकिन्छ भने गर्नै हुँदैन भन्ने थिएन मेरो, बरु आवश्यक पनि हुनसक्छ भनेर त्यही दिन मैले, जुन दिन मैले सार्वजनिक गाडी प्रयोग गर्न थालेँ त्यही दिनै मैले चाहिँ सार्वजनिक रूपमा पोस्ट गरेको छु, बाहिर अभिव्यक्ति दिएको छु।
कति समय गर्नुभयो?
मैले 2 वर्ष चढेँ। मैले त्यतिखेर के मात्रै भनेको छु भने हाम्रो पार्टी हामीले भ्रष्टीकरण भयो एउटा ठुलो समस्या हामीले त्यो हो भनेको छौँ होइन। अब सामूहिकता, जनता, वर्गको जुन थियो नि कुरा त्यो कमजोर भएको छ।
हो हो
व्यक्तिवाद, म, मेरो सुविधा, मेरो पदको प्रक्रिया प्रवृत्ति बढेर गएको छ, भ्रष्टाचारको प्रवृत्ति बढेर गएको छ।
हो, बिल्कुल बिल्कुल। आशय त्यति मात्र हो। म आफू पनि निजी गाडी चढ्छु, तपाईँ चढ्नुभयो भने मेरो समस्या एक्ज्याक्टली
म त्यसै भन्दैछु। त्यस कारणले मैले के भनेको थिएँ भने कमसेकम हाम्रो स्रोत के हो त्यो सार्वजनिक गरौँ। म मेरो व्यक्तिगत सम्पत्ति चाहिँ पुर्खाले दिएको सम्पत्ति पनि होइन, मलाई पार्टीले चाहिँ निर्णय गरेर यति देऊ तिम्रो चाहिँ खर्च यति हुने भयो भने पनि छैन अहिले, र चाहिँ आफूले कुनै आर्थिक उपार्जन हुने व्यवसाय पनि गरेको छैन, तर हामी एउटा ढङ्गको जीवन गरिरहेका छौँ, 1-1.5 लाख खर्च हुन्छ हाम्रो भने त्यसको अर्थ के लाग्छ भन्ने मेरो प्रश्न हो। त्यसको अर्थ के लाग्छ भने हामी पर्दा पछाडि अरू कसैको निम्ति काम गरिरहेका छौँ जसबाट हामीले सहयोग लिइराखेका छौँ, अनि त्यसो नगरौँ भन्ने रूप।
हो। दुर्भाग्य तपाईँको जस्तो ब्याकग्राउन्डबाट आएको पार्टीका नेताहरूले पनि सरकारमा मन्त्री अथवा अरू सार्वजनिक पद धारण गर्दाखेरि आफ्नो सम्पत्ति सार्वजनिक गर्दैनन्।
हजुर हजुर, त्यसै पनि रूपान्तर
कति दुःख लाग्दो कुरा भन्नुहोस् त।
सार्वजनिक त हामीले सबैले हामी सोधेको थियौँ, दर्ता गरिसक्यौँ भन्नुहुन्छ है, बाहिर आएको छैन क्यारे, तर दर्ता गरिसक्यौँ भन्नुभएको छ।
सबैले गरेका छैनन्, छैन। ओके,
मैले त्यो सन्दर्भमा रूपान्तरणको प्रक्रियालाई मद्दत पुर्याउन एउटा अभियान थालौँ न भनेको 2 वर्ष मैले त्यो गरेँ। त्यति धेरै चाहिँ त्यसले प्रभावित पारेको चाहिँ देखिएन। तर पनि एउटा निर्णय गर्यो हाम्रो पार्टी एकता हुनुभन्दा अगाडि कि हरेकले सम्पत्ति बुझाउनु, विवरण पार्टीमा बुझाउनु पर्ने, हरेकले 3-3 महिना चाहिँ आफ्नो खर्च र आम्दानीको स्रोत बुझाउनु पर्ने निर्णय गरिसकेपछि र पार्टीले फेरि मलाई चाहिँ त्यो स्थितिमा चाहिँ गाडी र अरूको प्रबन्ध गरिसकेपछि मैले त्यसको सदुपयोग अहिले गरेको छु।
ओके ओके ओके। अब एउटा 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 पुरानो देश बुझेको एउटा नेता भएकोले गर्दाखेरि अहिलेको राजनीति पनि बुझेको हिसाबले सबैको नारी पनि करिब करिब छामिसक्नुभयो होला तपाईँले जस्तो लाग्छ। इमान्दार भएर भनिदिनुहोस्, निकास यो मुलुकले कसरी पाउँछ? यो प्रश्न हामी धेरै पटक हरेक गेस्टलाई म सोध्ने गर्छु। मुलुकले निकास कति पाइरहेको छ? तपाईँहरू भन्नुहुन्छ ए हामीले यति ऐतिहासिक सफलताहरू प्राप्त गऱ्यौँ, यो गऱ्यौँ, त्यो गऱ्यौँ। आम जनताको चुलो जस्ताको त्यस्तै छ, उसको जीवन जस्ताको त्यस्तै छ। कुनै टिप्स दिनुहोस्, अबको वे फरवर्ड निकास के हो?
देख्नुहोस् दिलभूषणजी, तपाईँले असाध्यै गम्भीर कुरा गर्नुभएको र कहिलेकाहीँ एक्लै सोद्धा समकालीन राजनीतिक नेतृत्वको टोलीसँग कुरा गर्दाखेरि म पनि यो बारेमा गम्भीरतापूर्वक प्रश्न उठाउने गर्छु। हामीले राजनीतिक क्षेत्रमा परिवर्तन गरेका छौँ, नगरेका होइन। एक अर्थमा एउटा युगकै अन्त्य गरेर अर्को युगमा पनि हामी प्रवेश गऱ्यौँ। तर नेपालको जनताले अहिले पनि राजनीति भनेको कुर्सीको फोहोरी खेल नै हो कि क्या हो भन्ने नै अनुभूति गरिराखेको स्थिति छ। हामीले त्यसमा परिवर्तन गरेका छैनौँ।
त्यस्तै पारिदिनु भएको तपाईँहरूको
मेरो विचारमा तपाईँ टिप्सको मेरो विचारमा मेरो भित्रदेखि कुरा के छ भने तिनवटा नेपालको मुख्य समस्या जसलाई अहिले समाधान गर्नुपर्छ हामीले। एउटा बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति, नेपालको बारेमा नेपालीले नै फैसला गर्ने क्षमता सामर्थ्य प्रदर्शन नगर्दासम्म यो देश बन्दैन।
एक्ज्याक्टली हो। तपाईँका पार्टी अध्यक्ष हुन् वा अरू पार्टीका अध्यक्षहरू हुन्, जो पनि यो मामलामा इमान्दार हुनु पर्यो।
अरू कोही एकदम।
नम्बर 1,
दोस्रो कुरा राजनीतिक अस्थिरता जो छ, यो राजनीतिक अस्थिरतालाई हामीले बदल्नका निम्ति र स्थिरताको दिशातिर लैजानका निम्ति हामीले चाहिँ एउटा त यो प्रणालीमा, राजनीतिक प्रणालीमा जुन प्रकारको प्रणाली हामी संसदीय शासकीय स्वरूपमा जाँदैछौँ त्यसले स्थिरता दिँदैन, त्यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जाउँ भन्छु म एउटा, तर त्यो मात्रै समाधान होइन। तर अर्को कुरा के हो त भन्दाखेरि चाहिँ राजनीतिक संस्कृति जो हाम्रो छ त्यो राजनीतिक संस्कृतिले पनि हामीलाई खतम बनाएको छ।
आफ्नो निजी दाउपे छोड्नु पर्यो।
निजी द्वाइप्याचको निम्ति सत्ता, सरकार देशको निम्ति, जनताको निम्ति त्यो परिवर्तनको साधन हो, सेवाको साधन हो होइन, मेरो निम्ति हो र त्यो जसरी पनि पाउनु पर्छ, टिकिरहनुपर्छ भन्ने एउटा अस्थिरता राजनीति।
हो
तेस्रो चरम भ्रष्टीकरण। भ्रष्टीकरणलाई म आर्थिक भ्रष्टाचार मात्रै भन्न चाहन्न। आर्थिक भ्रष्टाचार एउटा चरम आर्थिक भ्रष्टाचार। दिलभूषणजी, म तपाईँलाई के भनौँ, फ्याक्ट के हो भने प्रमुख पार्टीहरूका सहित मुख्यतः प्रमुख पार्टीहरूका र अरू पार्टीहरूका गरेर 3 लाख नेता कार्यकर्ता नेपालमा काम नगरिकन लुटेर खान्छन्।
हो,
ठेकापट्टा मिलाइदिएर खाने, राजनीतिक नियुक्ति गराइदिएर खाने, सरुवामा गराएर खाने, बढुवा गराएर खाने, होइन तपाईँको चाहिँ
तपाईँहरूले नै प्रोत्साहन गरेका तिनलाई। तपाईँहरूले समाज तपाईँहरूको जस्तै दलका वरिष्ठ नेता मन्त्री यी ठुला ठालुहरूकै संरक्षणमा भइरहेको छ सबै कुरा।
म त्यही भन्दैछु, त्यसै कारणले म भन्दैछु, म त त्यो कसैलाई मुक्त छ भनिराखेको छैन।
हो हो हो
3 लाख त्यस्तो छन् बाबा, जसको वरिपरि सरकार छ, जसको वरिपरि राजनीतिक चाहिँ सत्ता छ भने चाहिँ कसरी हुनसक्छ?
हो, ठिक छ। हो,
त्यसैले गर्दा यो भ्रष्टीकरण अन्त्य गर्नुपर्छ। जो भ्रष्टीकरणले चाहिँ यो पनि भन्छ कि समयको पालना छैन, हेर्नुहोस् कसैलाई मतलब छैन, यहाँ चाहिँ सत्ता लोलुपता चरम छ, डबल स्ट्यान्डर्ड छ, नैतिक मूल्य मान्यता छैन। त्यस कारण मूलभूत रूपमा तिनवटा, बाह्य शक्ति केन्द्रमुखी प्रवृत्ति, राजनीतिक अस्थिरता र चाहिँ चरम भ्रष्टीकरण, यसलाई समाधान गर्नुपर्छ। यसलाई समाधान गर्नलाई पहिलो आवश्यकता के भने राजनीतिमा शुद्धिकरण, क्लिन पोलिटिक्स, राजनीति सफा गरेर देश परिवर्तन नत्र हुँदैन।
नम्बर 1 क्विकली सकौँ, समय सिद्धियो। ओके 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 ओके,
त्यसको निम्ति एकातिर राजनीतिमा सफा गर्ने ठुलो आन्दोलन चलाउँ, तत्काल भने संविधान क्रियान्वयनको निम्ति राष्ट्रिय सहमतिको आधारमा अगाडि बढौँ।
ठिक छ। र अर्को पोइन्ट चाहिँ म जोड्न चाहन्छु कि जनतालाई तपाईँहरूले जहिले पनि एउटा कार्यकर्ताको ट्याग लगाएर अथवा यति नतमस्तक बनाइरहनु भएको छ, ती जनता पनि सचेत हुनु पर्यो र प्रश्न गर्न थाल्नु पर्यो।
त्यो त पऱ्यो पऱ्यो त्यो पऱ्यो पऱ्यो।
नारायण काजी आफ्नो निर्वाचन क्षेत्रमा जाँदाखेरि तपाईँले के दिनुभयो, अघिल्लोपल्ट तपाईँले गरेका बाचाहरू यो थियो भनेर प्रश्न गर्न सक्नु हुनु पर्यो।
त्यो राजनीतिक शुद्धिकरणको कुराकानी गर्दाखेरि एकदम सही कुरा, राजनीतिक सफा गर्ने कुराकानी गर्दा जनताले त्यो पहल कदमी नलियो भने त शुद्धिकरण हुँदै हुँदैन।
र त्यो एउटा त्यसका लागि जाने विभिन्न समय लाने एउटा बहाना निर्वाचन पनि हो।
एकदम सही।
हुन्छ नारायण काजी श्रेष्ठजी, तपाईँको महत्त्वपूर्ण समय र विचारका निम्ति thank you very much.
धन्यवाद लक्ष्मणजी।